यो अफिसियल प्रमुखज्यूलाई एउटा संस्थाले, एउटा जनताले अवगत गर्ने, हाम्रो बारेमा हामीले के काम गर्दैछौँ विगत 20 वर्षमा र अगाडि पनि के गर्नुपर्छ, हामीले सहकार्य कसरी गर्नुपर्छ भनेर। श्रीमान नगर प्रमुख मेयर साहब, वीरगञ्ज महानगरपालिका कार्यालय पर्सा। विषय: हरियो सफा र स्वस्थ वीरगञ्ज, प्लास्टिक झोला प्रदूषण मुक्त वीरगञ्ज। महाशय, यहाँको कार्यकाल सफा, सफल, स्वस्थ र शान्तिपूर्ण हुनेछ भन्ने आशाको साथ शुभकामना पनि व्यक्त गर्दछु। वीरगञ्जमा आदिकालदेखि रहिआएको फोहोर मैला तथा प्रदूषणको अन्तहीन सिलसिलालाई सम्झँदा जिउ सिरिङ्ग हुने गर्दछ। हामी पर्सा जिल्लावासी वीरगञ्जवासी भएकोमा एकातिर गर्व, अर्कातिर यो कारणले लज्जा तथा ग्लानीको अनुभव पनि गर्दछौँ। यस संस्थाले वीरगञ्ज लगायत आसपासको क्षेत्रलाई हरियो, सफा र स्वस्थ वीरगञ्ज, प्लास्टिक झोला प्रदूषण मुक्त वीरगञ्ज, हाम्रो सहर राम्रो सहर, सफा र सुन्दर सहर सबैको चाहना र रहर भन्ने मूल उद्देश्य अन्तर्गत वीरगञ्ज सहरलाई हरियो, सफा र स्वस्थ तथा प्लास्टिक झोला तथा प्रदूषण मुक्त गर्ने भनेर अठोट साथ निरन्तर प्रचार प्रसार जनचेतनाको पवित्र तथा कर्मठ अभियान सञ्चालन गर्दै आएको कुरा सबैमा अवगत नै छ। संस्थाको सोही उद्देश्य अनुसार विभिन्न वातावरणीय तथा अन्य प्रदूषण गर्ने गराउने सर्वसाधारणलाई दुःख दिने कार्य कसैबाट पनि हुनु हुँदैन भन्ने संस्थाको धारणा रहेको छ। यसको लागि संस्थाको मूल मन्त्र, उद्देश्य, सन्देश लिखित हजारौँको सङ्ख्यामा स्टिकर तथा पम्पलेटहरू यस अभियानको सिलसिलामा घर दैलोमा लगाइएको छ, जनजनमा पुर्याइएको छ। यसको लागि हामीले विभिन्न ठाउँमा सङ्घ संस्था, सभा, सेमिनार तथा गोष्ठीहरूमा भाग लिई अध्ययन मनन गरी यसलाई मूर्त रूप दिनका लागि विभिन्न व्यक्ति व्यक्तित्वहरू, बौद्धिक विद्वान, जनसाधारण, सरकारी, गैर सरकारी, बैंक, अस्पताल, उद्योग लगायत व्यापार तथा बजार जस्ता अत्याधिक फोहोर, प्रदूषित र प्लास्टिक झोलाको प्रयोग गरिने स्थानहरूमा यसको हानि नोक्सानीबारे जानकारी, अन्तर्क्रिया, जनचेतना, जनजागृति तथा अलख जगाउने कार्य गर्दै आएका छौँ। परिवर्तन पनि निरन्तर जारी छ। केही वर्ष अगाडि मात्र वीरगञ्ज कारागार तथा जिल्ला प्रहरी कार्यालय परिसरभित्र यसको प्रयोग तथा परीक्षण सुरु गरेका थियौँ। यसै क्रममा सरकार तथा महानगरपालिकाद्वारा विभिन्न सरकारी कार्यालयहरूलाई प्रदूषण तथा प्लास्टिक झोला निषेधित क्षेत्र घोषणा गर्ने परिपत्र गरी यसलाई प्रभावकारी बनाउन लागेकोमा हामी अत्यन्त आभारी हुन गएका थियौँ, तर व्यावहारिकतामा सफल भएन। यसको सुरुवात कार्यालयको मूलद्वारबाट नै आउने सेवाग्राहीहरूलाई झोला प्रयोग नगर्न वा नल्याउन जानकारी गराए तथा परिसरभित्र ठाउँ ठाउँमा सन्देश सूचना लेखेर टाँस गरिएमा बढी प्रभावकारी हुनेछ भन्ने हाम्रो ठम्याइ छ। आउँदो समयमा बिस्तारै बिस्तारै सबैमा जानकारी भई यसको समाधान हुनेछ। संस्था यस सम्बन्धित कार्यमा सहकार्य गर्न सधैँ तत्पर रहनेछ। कार्यालय तथा यसका कर्मचारीहरूबाट नै यसको थालनी भए समाजमा अझ बढी सकारात्मक सन्देश जानेछ। सोही अन्तर्गत विभिन्न ठाउँहरूमा आफ्नै तर्फबाट विभिन्न खालको बोट बिरुवाहरू रोपण गर्ने तथा संरक्षण गर्ने कार्य गर्दै आएका छौँ र हामीले रोपण गरेको बिरुवाहरू 80% जीवित र हुर्केको अवस्थामा भएको कुरा हाम्रो लागि गर्वको अनुभूति हो। आज वीरगञ्ज महानगरपालिकालाई यसको दर्जा र मर्यादा अनुरूप कम्तीमा पनि निम्न समस्याहरू तथा आवश्यकताहरूलाई पुरा गर्न पर्ने भएकोले श्रीमान समक्ष यो सुझावसहित ध्यान आकर्षण गराउँदछु। नाला निर्माण, एक नम्बरमा नाला निर्माण, दैनिक सरसफाइ तथा नालालाई छोप्ने कार्य गरिनुपर्ने, फोहोर मैला व्यवस्थापन कन्टेनर राख्नुपर्ने, कम्तीमा दुईपल्ट फोहोर उठाउने समय तालिका बनाउनु पर्नेछ।
सफाई कर्मचारी वृद्धि तथा भ्रष्ट कर्मचारी निष्कासन गरिनुपर्नेछ।
मनोज भाइ त पानी लगाएर इतना न माल दिया सब एडवांस में पूरा पानी पानी।
3 नम्बर, सरसफाई तथा अनुशासन दायित्वबोधका लागि जनचेतना, जनजागृति, घर दैलो, घर पसल, विद्यालय, शैक्षिक संस्था, सरकारी कार्यालयहरूमा सूचनाको व्यावहारिक प्रवाह गरिनुपर्नेछ। 4 नम्बर, सडक निर्माण, मर्मत सम्भार, सडक चौडाइ वृद्धि, सडक विभागसँग समन्वय, फुटपाथ संरक्षण, अन्तर्राष्ट्रिय मान्यता अनुसार सडकमा पैदल यात्रीको सुरक्षा र प्रथम अधिकारलाई कायम गर्ने, पार्किङ व्यवस्थापन तथा यसलाई दिगो बनाउनु पर्नेछ। आवश्यकता भएको स्थानमा खाली जग्गालाई भाडामा लिई पार्किङलाई व्यवस्थित गरिनुपर्नेछ। 5 नम्बर, साइकल पथ, अपाङ्ग मैत्री पथ तथा वातावरण मैत्री अवस्था बनाउनु पर्ने तथा सडकमा डिभाइडर तथा क्याट्स I राख्नुपर्नेछ। 6 नम्बर, जनताको टाउकोमाथि झुल्लिएको विद्युतको कालयुक्त तार लगायत अन्य तारहरूबाट हुने ज्यानको जोखिमबाट सुरक्षा तथा तारले सहरलाई कुरूप बनाइरहेको हुनाले अविलम्ब यसको समाधान गरिनुपर्नेछ। 7 नम्बर, विभिन्न खालका होर्डिङ बोर्ड, ब्यानर तथा पम्पलेटहरू जसले नगरलाई कुरूप बनाइरहेका छन् त्यसलाई प्रतिबन्धित वा त्यसलाई समुचित स्थान प्रदान गरिनुपर्नेछ। 8 नम्बर, सुलभ शौचालय, घुम्ती शौचालय, पिसाबलाई निःशुल्क गर्नुपर्ने, तुरन्त व्यवस्थापन तथा त्यसको दैनिक यथोचित सरसफाई अध्ययनका साथ प्रमुख स्थानहरूमा अति आवश्यक रूपमा राख्नुपर्नेछ। 9 नम्बर, ट्राफिक व्यवस्थापन, इमान्दार कर्मठ प्रहरीहरू परिचालनको लागि प्रहरी कार्यालयसँग समन्वय गर्नुपर्ने, नियम विपरीत कुनै सम्झौता नगरी नियमन गरिनुपर्नेछ। 10 नम्बर, चोकहरूमा आधुनिक स्मार्ट बत्ती ट्राफिक आइल्यान्ड राख्नुपर्ने तथा यातायात प्रदूषणको नियमित चेक जाँच गरिनुपर्नेछ। 11 नम्बर, सडक तथा विभिन्न स्थानहरूमा अति आवश्यक प्राणदायी बोट बिरुवा तथा फुलहरू रोपण गरी यसको सेवा सम्भार तथा संरक्षणको नीति अवलम्बन गर्नुपर्ने। यस अन्तर्गत हर घर, प्रत्येक घर बोट बिरुवा लगाउनु पर्ने नियम र नियमन हुनुपर्ने। बिना यसको नक्सा पास तथा पुराना घरहरूको पनि कर तिरोहरू नबुझ्ने नियम लागू गरिनुपर्ने छ। ठाउँ ठाउँमा आवश्यकता अनुसार दूरसञ्चार, पिउने पानी तथा आधुनिक स्मार्ट बस बिसौनीको आवश्यकता रहेकोले तुरन्त यसको व्यवस्था गरिनुपर्नेछ। 13 नम्बर, छाडा चौपाया, गाईबस्तु, घोडा, गधा, कुकुरहरू तथा त्यस्ता खाले जनावरहरू जसले स्थानीयलाई डर त्रास तथा महानगरलाई कुरूप अवस्थित बनाउँदै गएको छ त्यसको अति आवश्यक व्यवस्थापन तथा निराकरण गरिनुपर्नेछ। 14 नम्बर, उद्यान, बाल उद्यान, खेलकुद मैदान, वाटर पार्क, एम्युजमेन्ट पार्क, वृद्ध वृद्धा अशक्तहरूका लागि विशेष सुविधापूर्ण आराम स्थलको व्यवस्था, कला साहित्य तथा मनोरञ्जनात्मक प्रदर्शनीका लागि यथोचित व्यवस्था गरिनुपर्ने। 15 नम्बर, वीर मधेसका शहीदहरूलाई सम्मान, पहिचान तथा तिनका आश्रितहरूलाई घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा तथा रोजगारीको भविष्य सुनिश्चितताको अविलम्ब व्यवस्था गरिनुपर्ने। 16 नम्बर, सबैलाई स्वास्थ्य, शिक्षा, घर, रोजगार तथा बिरामी बिमा साथै नारायणी क्षेत्रीय अस्पताललाई स्तरोन्नति गराई सेवालाई सहज सुलभ बनाउनु पर्नेछ। 17 नम्बर, प्लास्टिकका झोलाहरू तथा प्लास्टिकका जन्य पदार्थहरू जसले वातावरण लगायत जनस्वास्थ्यमा समेत असर पुर्याउने गरेको सर्वमान्य तथ्यलाई आत्मसात गर्दै सरकारी नियमन अनुसार 40 माइक्रोन 20 बाई 45 इन्च साइजमा ल्याउने, त्यसलाई न्यूनतम गर्ने तथा व्यवस्थापित गर्ने कार्यलाई विशेष पहल गरिनुपर्नेछ। 18 नम्बर, ऐतिहासिक, पवित्र तथा महत्त्वपूर्ण सिर्सिया नदीको प्रदूषणलाई अविलम्ब रोक्ने, अतिक्रमण रोकी जग्गा फिर्ता लिनुपर्ने, पाटी पौवाहरूलाई यसको प्राकृतिक रूपमा राखी सरसफाई, संरक्षण, प्रवर्धन, वृक्षारोपण एवं सौन्दर्यीकरण गरी सुन्दर उद्यान र पैदल यात्री करिडोर प्राथमिकतामा साथ रात बनाउनु पर्नेछ। 19 नम्बर, वातावरण प्रदूषण, ध्वनि प्रदूषण, धुम्रपान, पान, पानपराग, गुटखा, खैनी लगायत कुनै पनि प्रदूषण हुने कार्य तथा यसको बिक्री वितरण अविलम्ब रोक्नुपर्ने, गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गरी जनता समक्ष उदाहरण कायम गरिनुपर्नेछ। 20 नम्बर, श्री गहमाई मन्दिर लगायत विभिन्न पवित्र धार्मिक स्थलहरूको विशेष सरसफाई सम्वर्धन गर्नुपर्ने। यस स्थानहरूका क्षेत्रहरूलाई यातायात निषेध क्षेत्र, नो भेहिकल जोन, पैदल यात्री मात्र बनाई सो क्षेत्रको वरिपरि बाटोमा ढुङ्गाको टाइल्स ओछ्याई रुख, बोट बिरुवा, फुलरोपण तथा उक्त स्थानहरूमा फव्वारा तथा विशेष बत्ती लगाई सो क्षेत्रलाई अझ पवित्र, मनमोहक तथा आकर्षण बनाउनु पर्नेछ। 21 नम्बर, जथाभावी अटेर गरी फोहोर फाल्नेलाई सामाजिक रूपमा पहिचान गरी दण्ड जरिवाना गर्ने, विभिन्न ठाउँहरूलाई सूचीकृत गरी त्यस स्थानमा सीसीटीभी क्यामेरा जडान गरिनुपर्नेछ। 22, बालश्रम रोक्ने, एकल महिला, वृद्ध तथा बेरोजगारहरूको लागि विशेष शिक्षा, रोजगारी तथा भत्ताको व्यवस्था गरिनुपर्नेछ। 23, सूचना तथा प्रविधिको यस युगमा वीरगञ्ज नगर तथा जिल्लालाई पूर्णतया फ्री वाइफाई जोन बनाउनु पर्ने आजको आवश्यकता पनि हो। समग्रमा ऐतिहासिक तथा महत्त्वपूर्ण स्थान यस आर्थिक नगरी, जसलाई फोहोर, लामखुट्टे र मलमूत्रको नगरी भनेर हामी नगरवासीलाई हेय दृष्टिले हेरिन्छ, त्यस दाग र बदनामीलाई हरियो, सफा र स्वस्थ वीरगञ्ज, प्लास्टिक झोला र प्रदूषण मुक्त वीरगञ्ज बनाई यसको नाक र शिर ठाडो बनाई गर्वसाथ ससम्मान बाँच्ने वातावरण बनाउनु पर्नेछ। कम्तीमा उपरोक्त कार्यहरूलाई कार्यान्वयन गरेमा मात्र हामी वीरगञ्ज महानगरपालिकाको मापदण्डमा पर्नेछौँ, नत्र भने हामीले र तपाईँले आफ्नो साख तथा उपमा गुमाउनु पर्ने निश्चित छ। सहयोग र समझदारीको लागि धन्यवाद। प्रदूषण मुक्त वीरगञ्ज बनाउने अभियानमा तपाईँको सहयात्री सरदार जसपाल सिंह, संस्थापक अध्यक्ष, प्रकृति सेवा प्रतिष्ठान, वीरगञ्ज, नेपाल।